फेरि दोहोरियो निर्मला पन्तको झल्को दिने हत्या। बझाङमा 12 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरिएको छ। विह्वल छन् बाजे बजै। यो सम्बन्धी हामीले एउटा समाचार यहाँहरूको बीचमा प्रस्तुत गर्छौं। त्यस्तै स्याङ्जा र पाल्पाको पहिरोमा 14 जनाको ज्यान गएको छ। दागबत्ती दिने समेत आफन्तहरू कोही छैनन्, गाउँ नै शोकमा छ। यो सम्बन्धी एउटा समाचार हामीसँग छ। त्यस्तै मन्त्री परिषद पुनर्गठन छिट्टै गर्ने प्रधानमन्त्रीको सन्देश, बामदेव गौतम मन्त्री बन्ने सम्भावना न्यून देखिएको छ। त्यस्तै सत्याग्रहबाटै प्रधानमन्त्रीलाई डाक्टर केसीले आग्रह गरेका छन्, जनताको हितमा साधारण माग छन् मेरा, शङ्का नमानी पूरा गरिदिनुहोस्। नमस्कार, कुटुम्ब मिडिया नेटवर्कको अफिसियल युट्युब च्यानल कुटुम्बमा स्वागत छ। म नारायण न्यौपाने आज 10 गतेका समाचारहरूसहित उपस्थित भएको छु। निर्मला पन्तको हत्या भएको वर्षौं बितेको छ। उनका हत्यारा को हुन् भनेर सरकारले अहिलेसम्म पत्ता लगाउन सकेको छैन। तर निर्मला पन्त जस्ता बालिकाहरूको बलात्कार र हत्याको श्रृङ्खला अझै पनि रोकिएको छैन। बाजे गोरख र बजै हाँसुको सहारा थिइन् 12 वर्षीय सम्झना कामी। उनको विभत्स हत्या भएको छ। घरभित्रको सानोतिनो काम मात्र होइन, उनले घाँस काट्ने, वस्तुभाउको स्याहार तथा बारी गोडमेल गर्ने लगायतका काममा घर परिवारलाई सघाउँथिन्। उनका हजुरबुवा हजुरआमा आँसु झार्दै भन्छन्, हामी बुढाबुढी बिरामी हुँदा पानी दिने उही थिए, केही परिहाल्यो भने नातिनी छँदैछ भनेर सोच्थ्यौँ, फेरि मेरी फुल जस्ती नातिनीलाई राक्षसले चुडिदियो। बझाङको मस्टा गाउँपालिकाकी सम्झनाको बुधबार साँझ बलात्कारपछि हत्या भएको प्रहरीको प्रारम्भिक अनुमान छ। नातिनीको हत्याले कामी परिवार मात्र होइन, खिकाला गाउँ नै शोकमा डुबेको छ। घटनाको वास्तविकता तत्काल छानबिन गरी दोषी उप कडा कारबाहीका लागि प्रहरीलाई दबाब दिन खिकालावासी सदरमुकाम चैनपुर पुगेका छन्। यस घटनाको सामाजिक सञ्जालमा समेत व्यापक निन्दा भइरहेको छ। विभिन्न अधिकारकर्मी, सङ्घ संस्था, राजनैतिक दल र तिनका भातृ सङ्गठनले अपराधीलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको माग गर्दै विज्ञप्ति समेत निकालेका छन्। आमा बाबु 4 वर्षदेखि भारतको बेङ्गलोरमा रहेकाले सम्झना दुई बहिनीसहित बाजे बजैसँग बस्दै आइरहेकी थिइन्। नातिनीको हत्यापछि उनका बाजे बजै विह्वल अवस्थामै चैनपुर गई प्रहरी, पत्रकार र अधिकारकर्मीहरूसँग हत्यारालाई कारबाही गरिदिन अनुरोध गरिरहेका छन्। घटनाको दिन दिउँसो 4 बजेतिर खाजा खाएर सम्झना आधा घण्टाको पैदल दूरीमा रहेको गोठमा गाई बस्तुलाई घाँस हाल्न डोको नाम्लो बोकेर गएकी थिइन्। आफ्ना हजुरबुवा हजुरआमाले नजाऊ भन्दा भन्दै गएकी सम्झना कहिल्यै नफर्किने गरी अस्ताएकी छिन्। डाँडा काटुन्जेलसम्म हजुरबुवा हजुरआमाले उनलाई हेरिरहेका थिए। डाँडा काटेपछि कसैले नियन्त्रणमा लिएको र केही तल रहेको सिमडौँ मन्दिरभित्र लगेर उनको बलात्कारपछि हत्या गरिएको परिवारले जनाएको छ। उनले बोकेको नाम्लो र डोको मन्दिरभन्दा करिब 100 मिटर तलको खोँचमा फालिएको अवस्थामा भेटिएको उनका काका ईश्वर कामीले बताए। घटनास्थल पुगेका स्थानीयका अनुसार मन्दिरभित्र हत्यारासँग सम्झनाको निकै घम्साघम्सी परेको जस्तो देखिने र छटपटाउँदा भुइँ खुट्टाले खोस्रिएको अवस्थामा रहेको छ। न्यून आर्थिक अवस्था भएका सम्झनाका बाजे गोरख बुढेसकालमा पनि आरनको काम गर्छन्। आरनमा कृषि औजार बनाउने र मर्मत गरेबाबत पाइने अन्नको सहाराले कामी परिवारको गुजारा चलिरहेको छ। आफूहरूले आर्थिक अवस्था र पहुँच कमजोर भएका कारण अपराधी उम्किने हो कि भन्ने गोरखलाई चिन्ता छ। प्रहरीले पनि सम्झनाको बलात्कारपछि हत्या भएको आशंका गरेको छ। मृतकको पोस्टमार्टम रिपोर्ट आउन बाँकी रहेकाले यस विषयमा यकिन गर्न नसकिए पनि हत्या भएको हुन सक्ने बझाङका प्रहरी प्रमुख डीएसपी रूपक खड्काले बताएका छन्। घटनाको प्रारम्भिक अनुसन्धानका क्रममा घटनास्थलको अवस्था र शवको प्रकृति हेर्दा बालिकाको बलात्कारपछि हत्या भएको हुन सक्ने देखिन्छ। घटनास्थल पुगेका उनले भने अपराधमा संलग्न भएको आशंकामा एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। सपना सपना भए जस्तै सुतेका मान्छेहरू बिहान उठ्दा जिउँदो वा मरेको हुन्छन् थाहा छैन। पाल्पाको रम्बा गाउँपालिका फक्सिङकोटमा बिहिबार बिहान पहिरोले घर पुरिँदा राति निदाइरहेका मानिसहरू बिहान उठ्दा शवमा परिणत भएका छन्। रम्बा गाउँपालिका 2 फक्सिङकोटमा बिहिबार गएको पहिरोमा एकै परिवारका 5 जनाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी मदन गिरीका अनुसार घर मुली 60 वर्षीय हुमबहादुर गाहा, उनकी श्रीमती 50 वर्षीय हुमिसरा गाहा मृत भेटिएका हुन्। त्यस्तै शुक्रबार दिउँसो कृष्णमाया गाहा, लक्ष्मी गाहा र खुसीसरा आलेको शव भेटिएको विष्णु भण्डारीले जानकारी दिए। त्यस्तै बिहिबार बिहान 6 बजे खसेको पहिरोमा पुरिएर ज्यान गुमाएका 9 जनाको राम नदी धाम रामदीमा बिहिबार साँझ सामूहिक दाह संस्कार गरिएको छ। स्याङ्जा र पाल्पाको सङ्गमस्थल राम नदी धाम स्थित कालीगण्डकी नदीमा उनीहरूको सामूहिक दाह संस्कार गरिएको हो। 9 जनालाई 8वटा छुट्टा छुट्टै चिता बनाइएको थियो। 6 महिनाका बालकलाई 19 वर्षीय आमा विनिता नेपालीसँगै एउटै चितामा दाह संस्कार गरिएको नेपाल दलित सङ्घ स्याङ्जाका अध्यक्ष लीलबहादुर रनपालले बताए। सबैजना एकै घरका भएकाले दागबत्ती दिने परिवारभित्रको कोही पनि नभएपछि आफन्त मध्येका जीवलाल परियारले सबैजनालाई दागबत्ती दिए। पहिरोले घर पुनिँदा स्याङ्जाको वालिङ नगरपालिका 14 तमादीका एकै परिवारका 9 जनाको मृत्यु भएको थियो। पहिरोमा घर पुनिँदा तमादीकी 60 वर्षीय सानी नेपाली र उनको परिवारका 8 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा वृद्धा सानीसँगै 48 वर्षीय माया, 30 वर्षीय दीपक, 28 वर्षीय उमाकला, 19 वर्षीय विनिता, 21 वर्षीय कुलदीप, 14 वर्षीय विक्रम, 9 वर्षीय विवश र 6 महिने समीर रहेका छन्। दीपक, कुलदीप, विक्रम र विवश मायाका छोराछोरी र विनिता बुहारी हुन्। पाल्पा घर भएकी मायाकी छोरी उमाकला बुधबार माइती घर आएकी थिइन्। पहिरोमा ज्यान गएका शिशु कुलदीप विनिताका छोरा हुन्। अध्यक्ष रनपालले भने पहिरोमा पुरिएर ज्यान गुमाएका सबैको शवलाई गरौँ प्राथमिक अस्पताल वालिङमा पोस्टमार्टम गरेर रामनदी धामस्थित कालीगण्डकी नदीमा अन्तिम दाह संस्कार गरेका छौँ। एकै परिवारका 9 जनाको एकैपटक दाह संस्कारका लागि घाटमा पुगेका मलामी तथा आफन्तजन निकै भावविह्वल भएका थिए। घटनाले एकै परिवारका 9 जनाको ज्यान गएपछि अहिले गाउँ नै शोकमा डुबेको छ। पहिरोमा पुरिएर जीवितै उद्धार गरिएकी 16 वर्षीय मनिषा नेपालीको पोखरास्थित गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। मनिषाको सम्पूर्ण उपचार खर्च वालिङ नगरपालिकाले जिम्मा लिने वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले जानकारी दिए। वालिङ नगरपालिकाले एक विज्ञप्ति जारी गर्दै घटनामा परी ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली तथा घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषद पुनर्गठन चाँडै गर्ने संकेत गरेका छन्। पार्टी सचिवालय बैठक र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको लगातार छलफलपछि प्रधानमन्त्री ओलीले पछिल्लो मन्त्री परिषद बैठकमै पुनर्गठनको समय सीमाबारे सन्देश दिएका हुन्। शुक्रबार साँझ बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री ओलीले मन्त्रीमण्डलका केही सदस्यको विदाई हुन थालेको संकेत गर्दै त्यसका लागि मानसिक रूपमा तयार रहन सन्देश दिएका छन्। बैठकमा ओलीले पार्टीमा छलफल चलिरहेकाले आफ्नो टिममा रहेका सदस्यमध्ये कतिपयलाई विदाई गर्नुपर्ने र कतिपय चाहिँ साथमै रहनुपर्ने स्थिति आउन सक्ने भन्दै मन्त्री परिषद पुनर्गठनमा विलम्ब नगर्ने प्रष्ट सन्देश दिएको एक मन्त्रीले बताएका छन्। सामान्यतया मन्त्री परिषद बैठकबारे पहिल्यै मन्त्रीहरूलाई एजेन्डाबारे जानकारी गराउने गरिए पनि पछिल्लो बैठकको एजेन्डाबारे भने अवगत गराइएको थिएन। शुक्रबार साँझ 5 बजेबाट 3.5 घण्टा मन्त्री परिषद बैठक बसेको थियो। यसैबीच बामदेव गौतमलाई राष्ट्रिय सभामा लाने निर्णयमा सर्वोच्च अदालतले विभिन्न आदेशहरू दिएका कारण बामदेव गौतम तत्काल मन्त्री बन्ने सम्भावना टरेको छ। स्वास्थ्य सेवा सुधारका लागि 12 दिनदेखि सत्याग्रहमा बसिरहेका डाक्टर गोविन्द केसीले आफ्ना माग सम्बोधन गर्न प्रधानमन्त्री केपी ओलीलाई आग्रह गरेका छन्। सामान्य माग भएकाले कुनै शङ्का नमानी पूरा गरिदिन शुक्रबार भिडियो मार्फत प्रधानमन्त्री ओलीलाई आग्रह गरेका हुन्। डाक्टर केसीले मुख्य गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल एमबीबीएसको पठनपाठन सुरु गर्नुपर्नेमा जोड दिएका छन्। प्रत्येक प्रदेशमा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान बनाउने सहमति अनुसार काम हुनुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीको कार्यकालमा पाँचौं पटक सत्याग्रहमा बसिरहेको उल्लेख गर्दै डाक्टर केसीले भनेका छन्, यो अवधिमा कुनै पनि उपलब्धि भएको छैन, बरु भएका उपलब्धि पनि गुम्ने अवस्थामा छन्। प्रधानमन्त्रीले गर्ने काम हामी जनताले गरिरहेका छौँ, त्यसैले जनताको हितमा रहेका माग सम्बोधन गरिदिनुहोस्। हवस् त, विभिन्न खबरहरूको अपडेटका लागि कुटुम्बलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।